वीरं महाविष्णुं ज्वलन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युं मृत्युं नमाम्यहम्। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम। साथमा छु म आचार्य सुरेश प्रसाद शर्मा। नेपाल खोज टिभीको प्रस्तुति वसुधैव कुटुम्बकम कार्यक्रममा हामी वास्तु, ज्योतिष, अध्यात्म, धर्म, दर्शन, चाडपर्व जस्ता महत्त्वपूर्ण विषयसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा हामी वास्तुसँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। गत अङ्कदेखि हामीले दिशा दोषको बारेमा कुन दिशामा के गर्नुहुन्छ, के गर्नु हुँदैन र ती दोषलाई निवारण गर्ने उपायहरू के के हुन् भन्ने बारेमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी आग्नेय कोण, आग्नेय दिशासँग सम्बन्धित रहेर चर्चा परिचर्चा गर्नेछौँ। आग्नेय कोणमा हामी के के बनाउन सक्छौँ, यो आग्नेय कोणमा के के कुरा भयो भने दिशा दोष हुन्छ र त्यसको निवारणका उपायहरू के के हुन्छन् भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँहरूलाई यो वसुधैव कुटुम्बकम कार्यक्रम यदि मनपर्छ भने हाम्रो पेज nepalkhoj.com like गर्न नबिर्सिनुहोला। त्यस्तै गरेर हाम्रो युट्युब च्यानल nepalkhoj.com online टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईलाई यदि मनपर्छ यो कार्यक्रम भने सेयर गर्न पनि नबिर्सिनुहोला। हामी सेयरको आधारमा तपाईहरूको निशुल्क चिना विश्लेषण गरिरहेका छौँ। त्यस्तै गरेर तपाईहरूको घर पनि निशुल्क रूपमा हामी भिजिट गरिरहेका छौँ। र आजको कार्यक्रममा अब सुरु गरौँ आग्नेय दिशासँग सम्बन्धित कुराहरूबाट। सर्वप्रथम दक्षिण र पूर्व दिशालाई जोड्ने कोणलाई नै आग्नेय कोण भनेर भनिन्छ। आग्नेय दिशाका मालिक गणेश भगवान हुनुहुन्छ भने यस दिशाको ग्रहको प्रतिनिधित्व शुक्रले गर्दछ। वास्तुशास्त्रको अवस्था अनुसार वास्तुपुरुषको बायाँ हात, घुँडा र देब्रे आँखा यो दिशामा पर्दछ। आग्नेय कोणमा हुन सक्ने केही प्रमुख जुन वास्तु दोषहरू छन् ती हामीले वर्णन गर्न गइरहेका छौँ। सर्वप्रथम जस्तै आग्नेय कोणमा यदि हाम्रो घरमा इनार छ, कल छ अथवा कुवा हामी बनाएका छौँ भनेदेखि त्यो चाहिँ आग्नेय कोणको दोष मानिन्छ। अर्को दोष भनेको आग्नेय कोणमा यदि तपाईँको घडेरी बढेको छ भनेदेखि त्यो पनि आग्नेय कोणसँग सम्बन्धित एउटा दोष हो। त्यस्तै आग्नेय कोणमा प्रवेशद्वार छ भनेदेखि त्यो पनि एउटा दोष मानिन्छ। आग्नेय कोणमा अन्य दिशाको तुलनामा खाली ठाउँ हुनु पनि दोष हो र पूर्व र उत्तर दिशाभन्दा आग्नेय कोण यदि गहिरो छ भनेदेखि त्यो पनि एउटा दोष मानिन्छ। आग्नेय कोणको कोठामा गृहपतिको घर मालिकको यदि शयन कक्ष या मास्टर बेडरुम छ भनेदेखि त्यो पनि एउटा दोष मानिन्छ। आग्नेय कोणमा भान्साघर हुँदाहुँदै पानीसँगै टाँसिएर पानीको कुवा या अथवा धारो छ भनेदेखि त्यो पनि एउटा दोष मानिन्छ।
विश्वास यो तोड्दैन, साथ दिन्छ सधैँ जगै पनि। प्रभु ब्याङ्कको बाचा।
यसरी नै हजारौंको मुहारमा खुसी र सन्तुष्टिको उज्यालो छर्दै, खुसियाली बाँड्दै, प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
प्रभु ब्याङ्क, विश्वास छर्दै, विश्वास जित्दै, अघि बढ्दै।
र त्यस्तो यदि छ भनेदेखि घरमा स्त्री अलि अल्छी हुने अथवा घरको जो महिला मातृशक्तिलाई विशेष गरेर अल्छी बनाउँदछ, शरीर अलिकति सुन्निने हुन सक्दछ, रोग लाग्न सक्दछ। आग्नेय कोणमा भान्साघर भएर पनि सो घर यदि टुटेफुटेको छ भने र पूर्व भाग खाली नभएर बाटोसँग जोडिएको छ भनेदेखि त्यो घरकी जो स्त्री हुनुहुन्छ अथवा त्यो घरकी जो आमा हुनुहुन्छ, मातृशक्ति हुनुहुन्छ, उहाँहरू सन्तानहीन हुने योग पनि रहन्छ। किनभनेदेखि त्यो चाहिँ शुक्रसँग सम्बन्धित रहेको हुनाले शुक्र सन्तानकारक ग्रह हो र यदि त्यो दिशासँग सम्बन्धित दोष भयो भनेदेखि त्यसले सन्तान पक्षमा बाधा हुन सक्दछ। अर्को चाहिँ जुन मासिक धर्म रजस्वला हुने हो, त्यो रजस्वला हुने मासिक धर्म पनि गडबड हुन सक्ने देखिन्छ। यदि दक्षिणतर्फको ढोकाबाट प्रवेश गर्दा भान्साघर पूर्वोत्तर दिशालाई सीमा मानेर ईशान कोणमा यदि बनाइएको छ भने त्यस्तो घरको बस्ने व्यक्तिलाई चाहिँ के हुन्छ भने अनावश्यक खर्चहरू बढ्दछन्, रोग व्याधिहरू बढ्दछन्। पूर्वी दिशामा ढोका छ, उत्तरतर्फ पर्खल लगाएर दक्षिणतर्फ यदि खाली छ र आग्नेय कोणमा इनार पनि छ भने त्यस्तो घरमा बस्ने विशेष गरेर शुक्र स्त्रीकारक ग्रह भएको हुनाले पनि स्त्रीलाई विशेष गरेर चाहिँ दुर्घटनामा पर्न सक्ने सम्भावना हुन सक्छ। यसमा सावधानी हामीले अपनाउन जरुरी छ। त्यस्तै पूर्वतर्फको मुख्य प्रवेशद्वार त्यहाँ नभएर आग्नेय कोणमा छ भनेदेखि र ईशान कोण काटिएको छ भनेदेखि र वायव्य कोणमा इनार र नैऋत्य कोणदेखि पश्चिमसम्म चाहिँ भिरालो परेको यदि जग्गा छ भने र घरको नैऋत्य कोणमा अर्को पनि ढोका भएको र तीनपट्टि बाहिर निस्किने ढोका छन् भनेदेखि त्यो घरमा बस्ने व्यक्ति प्रतिष्ठित भएर पनि ऊ चाहिँ अलिकति काम गर्न अप्रवृत्त हुने र आत्महत्याका सम्म भावना आउने हुन्छ। त्यो भएको हुनाले यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यस्तै गरेर यदि आग्नेय कोणमा बेडरुम छ अथवा शयन कक्ष छ भनेदेखि त्यसले दाम्पत्य जीवनमा विशेष गरेर प्रभाव पार्ने हुन्छ। यी कुराहरू भए भनेदेखि के हुन्छ भने विशेष गरेर यी कुराहरू चाहिँ आग्नेय दिशासँग सम्बन्धित दोषहरू हुन्। र त्यस्तै गरेर अर्को कुरा चाहिँ पूर्वको भाग अग्लो भएर दक्षिण पूर्वी भाग सतही छ र पानी भर्ने ठाउँ आग्नेय कोणमा छ भने त्यस घरमा बस्ने व्यक्ति वा मालिकलाई नेत्र विकार अथवा दाँत कानसँग सम्बन्धित रोग लाग्न सक्छ। जो यदि तपाईहरू घर भाडामा लगाउनुहुन्छ, कसैलाई दिँदै हुनुहुन्छ भने घरको मूली व्यक्ति हो, त्यो मूली व्यक्ति चाहिँ घरको माथिल्लो तलामा सधैँ बस्नु पर्दछ। र कुनै पनि धेरै समय अथवा त्यो कोठाहरू बन्द गरेर राखियो भनेदेखि त्यसले पनि नराम्रो असर पार्ने हुन्छ। दर्शकवृन्द, यी कुराहरूबाट हामी बच्नुपर्ने हुन्छ र यो कुराहरूबाट बच्नको लागि हामीले के गर्न सक्छौँ भने दर्शकवृन्द, सर्वप्रथम अब यसका निराकरणका उपायहरू के के छन् भन्दा जस्तै यो दिशासँग सम्बन्धित कुराहरूलाई हामीले हटाउनु पर्यो। पहिलो कुरा, यदि तपाईको आग्नेय कोणमा दोष छ भनेदेखि गणेश भगवानको आराधना गर्नुभयो भनेदेखि त्यसले राम्रो हुन्छ। जस्तै मङ्गलबार गणेशजीको आराधना गर्ने, हनुमानजीको दर्शन गर्ने, हनुमानजीको आराधना गर्नुभयो भने आग्नेय कोणसँग सम्बन्धित जुन वास्तु दोषहरू छन् तिनीहरूलाई निराकरण गर्न सकिन्छ। अर्को चाहिँ यदि आग्नेय कोणमा कुनै दोष छ भनेदेखि घरको आग्नेय कोणतिर यदि रातो कलर हामीले लगायौँ भने त्यसले पनि वास्तुदोषमा निवारण गर्छ। अर्को चाहिँ आग्नेय कोणमा यदि हामीले बत्ती बाल्यौँ, सधैँ बत्ती बाल्ने गऱ्यौँ आग्नेय कोणमा भनेदेखि त्यो आग्नेय कोणसँग सम्बन्धित जुन दोषहरू छन् ती दोषहरू हटेर जान्छन्। त्यस्तै गरेर शुक्रको पनि यदि आराधना तपाईहरूले गर्नुभयो, शुक्रको मन्त्र जप गर्नुभयो भनेदेखि ती कुराहरू हटेर जान्छन्। अर्को कुरा चाहिँ अहिले अब जस्तै विभिन्न उपायहरू छन्। यदि तपाईको आग्नेय कोणमा बेडरुम छ, शयन कक्ष छ भनेदेखि बेडरुमलाई हामी अर्को ठाउँमा विभिन्न वास्तु यन्त्र लगाएर सिफ्ट गर्न सक्छौँ। यदि जल त्यो आग्नेय कोणमा छ भनेदेखि जल चाहिँ हुनु हुँदैन, किनभने आग्नेय कोण सधैँ हिट हुने ठाउँ भएको हुनाले यदि त्यहाँ पानी भयो भनेदेखि त्यसले त्यो हिटलाई निभाउने प्रयास गर्छ। तर त्यो हिटलाई निभाउने प्रयास भनेको के हो भनेदेखि हाम्रो शरीरमा नराम्रो रोगहरू धेरै आउने हुन्छन्।
त्यो भएको हुनाले यदि जल त्यहाँ इनार छ, कुवा छ, यस्ता कुराहरू छन् भनेदेखि तिनीहरूलाई सकभर हटाउनु नै राम्रो मानिन्छ दर्शकवृन्द। जस्तै आग्नेयतर्फ यदि गेट छ भनेदेखि त्यसलाई तामाको तार, क्रिस्टलहरूले त्यो गेटलाई बन्द गर्नुपर्ने हुन्छ र अहिले भर्चुअल बन्द गर्ने पनि विभिन्न वास्तु यन्त्रहरू आइरहेका छन्। त्यसबाट तपाईहरूले विज्ञलाई देखाएर अर्को जुन सकारात्मक दिशा छ त्यो दिशातिर द्वार खोलेर त्यो दिशालाई बन्द गर्न पनि सक्छौँ। यस्तै दोषहरू छन्, ती दोषहरूको हामीले निवारण गर्न सक्छौँ। यसरी निवारण गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो यदि यो दिशासँग सम्बन्धित रहेका दोषहरू नै भए पनि ती दोषहरू निवारण हुन सक्छन्। दर्शकवृन्द,
सर्वसाधारणको स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न टावर निर्माण तथा सञ्चालनलाई व्यवस्थित तथा प्रभावकारी बनाउन नेपाल दूरसञ्चार प्राधिकरण कटिबद्ध छ। मोबाइल टावरहरूबाट उत्सर्जन हुने रेडियो विकिरण WHO ले अङ्गीकार गरेको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम रहेका छन्। प्राधिकरणले यस सम्बन्धमा कानून बमोजिम आवश्यक मापदण्ड बनाई समय समयमा निरीक्षण र नियमन गर्दै आइरहेको छ। तसर्थ प्राधिकरणबाट तोकिए बमोजिमको मापदण्ड अनुसार मोबाइल सेवा सञ्चालनमा सहयोग गरिदिनु हुन सरोकारवाला निकाय एवं सर्वसाधारण सबैमा हार्दिक अनुरोध गर्दछ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरण, कमलादी, काठमाडौँ।
हामीले यहाँहरूलाई संक्षिप्त रूपमा आग्नेय कोणमा के के दोष हुन सक्छन् र तिनीहरूलाई निराकरण के के कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले यहाँहरूलाई बतायौँ। अब आग्नेय कोण के का लागि राम्रो भन्ने बारेमा पनि यहाँहरूलाई संक्षिप्त जानकारी दिन चाहन्छु। दर्शकवृन्द, आग्नेय कोण चाहिँ अग्निसँग सम्बन्धित भएको हुनाले विशेष गरेर बिजुलीसँग सम्बन्धित कुराहरू हामी आग्नेय कोणमा राख्न सक्छौँ, जस्तै फ्रिजहरू राख्न सक्छौँ, अनि अब जस्तै चुलोहरू हाम्रो किचन भान्साकोठा आग्नेय कोणको लागि अत्यन्त राम्रो मानिन्छ र यी कुराहरू चाहिँ अत्यन्त राम्रो छ आग्नेय कोणका लागि। त्यो भएको हुनाले सबभन्दा राम्रो चाहिँ किचन नै सबैभन्दा राम्रो मानिन्छ अग्निसँग सम्बन्धित र अरू कुनै पनि हिट गर्ने चिजहरू अथवा तातोसँग सम्बन्धित चिजहरू, अग्निकारक चिजहरू चाहिँ हामीले आग्नेय कोणमा राख्न सक्छौँ। यति भन्दै आजको कार्यक्रममा यहाँहरूले अग्निसँग सम्बन्धित, आग्नेय कोणसँग सम्बन्धित दोषहरू र त्यसका निराकरणका उपायहरू बुझ्नुभयो होला भन्ने हामीले आशा लिएका छौँ। यदि तपाईहरूका केही प्रश्नहरू, केही जिज्ञासाहरू छन् भने यहाँले हाम्रो तल दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँहरूले म्यासेज गर्न पनि सक्नुहुनेछ र यहाँका प्रश्नका जिज्ञासाहरू हामीले निवारण गर्ने कोसिस गर्नेछौँ। यति भन्दै यहाँको यो हप्ता अत्यन्त मङ्गलमय रहोस्, शुभ रहोस्। भगवान श्री पशुपतिनाथको, भगवान श्री मुक्तिनाथको कृपादृष्टि यहाँमा रहिरहोस् भन्दै म कार्यक्रम सञ्चालक सुरेश प्रसाद शर्माका साथमा सम्पूर्ण टिम फिदा माग्दछौँ। हस्त नमस्कार, शुभ दिन।